अब यस्तो चरो घाम पनि लागिरहेछ, थोरै भन्यो भने आमा होइन, अहिले फेरि हटफुल होला आमै फेरि यहाँनिर छेउमा हटफुल नहुने गरी भन्दाखेरि
चारो खोजेर उहाँ सातो गएको छ।
तिमीहरू चाहिँ कहाँ हिँडेको अरे विश्व सुन्दरीहरू? हँ, पुतली जामा लगाएर, लिपस्टिक लगाएर। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि खेरुवा 5बाट पनि हामीलाई धरानी चोकदेखि मुन्द्रेबाट पनि सम्झिसक्नु भएको छ भने अब त्यहाँभन्दा मासतिर पनि वैद्य टोलतिर पनि अब एउटा हाँडी घोप्टे बबाल प्योर अर्ग्यानिक बँदेलको मदर्स चाहिँ लुक छान्नुको लागि बोलाएको छ। बेच्नुपर्ने साह्रै भएन, पाल्ने मान्छे भएन, लानुहुन्छ भने आउनु न भन्दैछ भने अब हाम्रो विदुर किराँतीले बँदेल पाल्ने रहर पनि गरेको छ होइन। मदर्स हो, एक बेते अरे फेरि होइन, राम्रै नै हुन्छ। हेरौँ अब त्यहाँ पनि बँदेलको मदर्स कस्तो छ, मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा भइहाल्छ। अब सरासर गटङटङ अहिले चाहिँ हामी कहाँ जानु पर्यो भन्दा वैद्य टोलतिर जाउँ है साथीहरू। यहाँ बँदेलको माउ हेर्न आएको। पल्लो घर चाहिँ होला हौ, पल्लो घर कि यो घर यहीँ सोध्नु न रोक्दैन। यो त दाईहरू घर जस्तो लाग्छ। यहाँ माथिल्लो पनि होला हौ, माथिल्लो होला, माथि हुन्छ, यहाँ माथिल्लै गर्ने होला। आम्मा कस्तो दामी भाले हौ, कत्रो भाले पनि हौ। ल वैद्य टोल आइपुग्यौँ है साथीहरू, हामी वैद्य टोल आइपुग्यौँ। भाइ सामान कता हौ? ल्या हो र, थुक्का लगिबसेको भन्छ यार, खत्तम भइहाल्यो नि यार। कसले लग्यो? अँ भाइ कसले लग्यो? कुखुरा कस्तो मजाले बस्यो गर्मीमा। कहाँ कसले लग्यो भाइ? हँ?
त्यसको भोलिपल्ट आउनु पनि आउनु भएन।
कतिमा दिई पठायो?
40-45 केजीको भयो दियो होला हौ।
होइन कतिमा दिई पठायो?
खै कति हो बाउले दिइहाल्यो नि, तपाईँ नभए अलिक छिटो आएको भए।
हामी चाहिँ अब खोर बनाउनु पर्छ नि त पाल्नुको लागि त भाइ।
उनीहरूले फेरि काट्नु भयो क्या, काट्ने खाने
काट्नु?
त्यही हिजो काटेको के हो?
अँ तल क्या त्यो बाहुनहरू थियो नि, छेत्रीहरू, त्यो अङ्कलहरूले आएर लगिहाल्यो नि। उनीहरूले पनि थाहा पाएछ अनि आइहालेछ। राति नै पो आएको थियो उनीहरू पनि, 3 बजी आएर लिएर गएको क्या उनीहरू पनि।
3 बजे राति।
अँ कसले भन्दैछ अनि हामी लान्छौँ भनेर आयो। तपाईँलाई भोलिपल्ट
बाउले माउ पनि लगिदिएको।
माउ त
आउनु भनेको नि आउनु भयो।
ठुलै थियो भाइ माउ,
ठुलो थियो नि, 50 केजीको सम्म 50 केजी।
एक बेत अरे क्या। म ठ्याक्कै त्यो बँदेलको कुरा निस्किँदा मात्रै याद आइहाल्यो क्या।
हामीलाई 2 केजी दियो अनि अरू सबै
लग है, ठिकै छ भाइ। अब
आर्मीहरूलाई कुकुरले सेलाहाल्यो। तपाईँ ढिलो गर्नुभयो नि त अनि।
कहाँ पालेको थियो पाल्नु चाहिँ?
अब सानो छ भुन्टी छ।
अर्को पनि छ बँदेल छ?
बज्ने होइन, लोकल हो।
ए लोकल रहेछ। राम्रो ठाउँ लाग्यो यार यहाँ। यता यहाँ आएपछि चाहिँ कस्तो दामी देखिने भित्ताहरू क्या।
थियो नि हौ, यहाँ पालेको थियो क्या, यसलाई त कहाँ सकिँदैन नि त्यस्तो खोरमा त, त्यस्तो खोरमा त सकिँदैन नि यसलाई।
अँ त्यसलाई त चाहियो नि भाइले सध्याएरै पालेको थियो होला नि त
बाख्राहरूसँग जङ्गल जान्थ्यो चर्नु।
बाख्रासँग।
अँ आउँथ्यो अनि यहाँ बस्थ्यो,
आम्मा हेर त भित्र कस्तो
टोक्दैन थियो क्या मान्छेहरूलाई। यहीँ बस्थ्यो, जङ्गल जान्थ्यो बाख्रासँग चर्थ्यो।
यहाँ रहेको थियो है। जङ्गल जाने आउने अनि बस्ने फेरि बाख्रासँग।
बच्चा नि यहीँ जन्माएको थियो।
बच्चा चाहिँ कसरी बेचेको भाइ? 15,000ले। पाल्नै नसक्ने भएर भाइ कि के भएर बेचेको हौ?
बाउले नराख्ने अरे, नभए त बच्चा माग्दैछ अझै कति। मलाई पनि लाग्यो।
लु खत्तम, ल जाउँ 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 जाउँ। मजाले सधैँ भन्दा साथ दिन्छ नि। ल साथीहरू, अब माथि बँदेल चाहिँ हिजै लगेर पनि घिचिसकेछ होइन। हामी एक दिन मात्रै ढिलो पनि भयौँ भन्ने खालको कुरा गरेर भाइले बँदेल एकदम दामी बाख्राहरूसँग चर्नु पनि जाने थियो अरे, आउने जाने आफ्नो बाख्राहरूलाई चाहिँ केही नगर्ने, अरूको बाख्रा छेउछाउमा आयो भने खेदाउँथ्यो पनि भनेर भाइले पनि सुनाउँदा चाहिँ एकदम राम्रो रहेछ बँदेल। अब त्यस्तै खालको खोजेको पनि थियो हाम्रो भाइले, तर आफ्नो खपर नभएपछि नहुँदो पनि रहेछ। अनि के गर्नुभएको बुढिया लोकले चाहिँ हौ यो?
यो हाँडी घोप्ट्यालाई चारो बनाउनु नि हौ,
ए
त्यसले नपकाइ हुँदैन त।
है, त्यो पनि हो, त्यो पनि हो। हाँडी घोप्टेलाई चारो पकाउनु लागि दाउरा। ल है ल, यहाँ अब हाँडी घोप्टे हेर्नु आएको। कतिवटा छ हाँडी घोप्टे चाहिँ हौ? तिनवटा सिरिप। ले हो, एन्टिना यति लामो छ, मदर्स त होइन नि।
लडिन्छ है फेरि हाँडी घोप्यो भन्दाखेरि।
अँ लु त,
आफै क्याक्रै होला र हाँडी घोप्ने आफै होला नि।
खोइ यसको मदर्स चाहिँ
त्यसको मदर्स दाउरा बोक्दैछन्।
होइन हौ, यसको मदर्स हौ, यसको माउ, यसको माउहरू
यो छोराछोरी ल्याएपछि कहाँ माउ खोज्नु जानु?
माउ त मऱ्यो नि माउ,
होइन। ए मऱ्यो पहिलेको आमा, पम्चर भयो।
यो त किनेको यो।
त्यसको त साह्रो राम्रो हुन्थ्यो सन्तान। ऊ त अर्को उठा उठा सबै लड्की नै लड्की रहेछ नि त हौ।
अनि कति दिनुहुन्छ?
लड्की नै लड्की, गला मासु त छैन। कति राख्नु भएको छ तिनवटाको?
दुईवटा मात्रै बेच्नु भन्दैन।
ए यो दुईवटा,
यो जस्तो बनाएको।
ए यो दुईवटा चाहिँ बेच्ने हो।
त्यो कसले त नपालेको नि हौ।
यो चाहिँ मदर्स हो। यो मदर्स चाहिँ यो खालको मदर्स नपाल्नु पर्ने तपाईँले क्या, किन भन्नु न, यो खालको पाठा बिक्री हुँदैन।
नपाल्नु पर्ने
तपाईँको यो बिचमा टाटा भएर सेतो देखेर मन परेर पाल्नु भएको होला कि, बुझेँ।
कसलो घर
यो खालको पाठा किन्नु खोज्दैन मान्छे, लाँदैन नि पछि फेरि दिदी।
मासु चाहिँ मिठो हुँदैन र?
मासु त क्रस हो कि बोसो त्यति हुँदैन होइन, राम्रो हुन्छ। तर अब यो चाहिँ कि प्योर प्योर हुनु पर्यो अनि मात्रै राम्रो हो। अब यो दुईवटा काला सोनाको चाहिँ कति राखेको छ त दाममा अब?
ठिकै राखेको छ, जोडीको 50।
अब
कुन त मागेको रहेन रहेछ कि अनि त्यत्रो दुःख गरेर
चाराले मात्रै मागेको, चाराले पनि मागेको छैन।
यो दुईवटाको 50।
कारण चाहिँ के
भुँडी चाहिँ यत्रै हो, जहिले यत्रै हो कि ढोल जस्तै देखिन्छ त भुँडी त। अनि
भुँडी त कहाँ हुन्छ भने
भुँडी त के को यो मासु लागेको हौ?
मासु लागेको जस्तो चाहिँ मलाई लागेन। यसको हक्सहरू अब सानो सानो छैन, ह्याप्पी बर्थडे केक जस्तो काटेको छ हक्स पनि। यो ठिक्क दाम गर्नु न, बेच्ने खालको दाम चाहिँ भन्नु नि त, हक्साउने गरी त्यो तर्साउने भने पनि तर्साएको भन्नु होइन, ठिक्क भन्नु लु दाम।
कहाँ भनेको नापजाप गरेर
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु तपाईँ चाहिँ यहाँ। तपाईँ बेच्ने मान्छे त दाउरा बोक्नु नजानु क्या, धनी मान्छे चाहिँ के कसो आमा, के आमाले गर्ने दाम?
दाउरा नबोकी त नि के चाहिँ खुवाउनु त त्यसलाई?
के गर्नु हौ बुढी मान्छे।
होइन, अहिले एकछिन बोक्नु नि त, बोक्दाखेरि पनि
खेतालो भागी जाला फेरि।
जानुपर्ने अब फेरि अन्तै काम गर्नु हो नि।
दाम चाहिँ ठिक्क भन्नु क्या दाम।
ठिकै त भन्दैछु त, कति त नि लु।
कतिमा लानु त दुई भन त दुई।
अनि भन्नु नि त नि भाइले पनि अब
अब एउटा अलिकति सानो जस्तो चाहिँ, एउटा अलिकति ठुलो जस्तो छ कि, एउटा डबल आङ्गो जस्तो छ, एउटा सिङ्गल आङ्गो जस्तो।
के को दुइटै डबल नि।
अगाडि गला मासु पनि छैन यसको। अब यस्तो चरो घाम पनि लागिरहेछ, थोरै भन्यो भने आमा होइन, अहिले फेरि हटफुल होला आमै फेरि यहाँनिर छेउमा हटफुल नहुने गरी भन्दाखेरि
त्यो त हुन्छ र अनि
चारो खोजेर उहाँ सातो गएको छ।
अनि
सात यस ए बाबा दुःख नगरी सुख त हुँदैन नि त हौ मेरो दिदी, दुःख नगरी सुख हुन्छ त हुँदैन नि त होइन।
हुँदैन।
तपाईँले दुःख गर्नु भएर पो त यहाँसम्म यतिको बनाउनुहुन्छ त हाँडी घोप्टीहरू। अब यसो गरौँ न,
कसो गरौँ भन्नु नि त।
17 दुना 34, 35,000 गरौँ दुईवटाको।
35मा त सुठिन नभन्नु न नि, यता आफू पनि नमरु मलाई पनि नभन्नु। 35 त
ए बाबा लड्की नै लड्की हो नि त हौ, लड्का त होइन नि त हौ।
लड्की भए पनि त नि अब मासु छ
गला मासु छैन नि त, लड्की भए पनि मोटो छैन, म जस्तो छैन क्या, म जस्तो छैन।
35मा त हुँदैन, 40मा लानु।
40 त अनि नभन्नु न हौ दिदी हौ, के सधैँ आएर लान्छ भनेर यति साह्रो गर्नुभएको भने ठिकै छ आमा, तपाईँ पनि बोल्नु न अलिकति हौ।
अब
खै अब उनीहरूको खटन छ कहाँ म बुझ्नु।
अस्ति पनि उहाँ ऊ हाम्रो अञ्चल दाई आएर पुरा यता सुन त पनि भन्नु, म त के भन्छ भनेको त यति थप्दैन भन्यो कि म त तर्सेर हौ।
कहिले हो?
अस्तिको पालि लाँदाखेरि त
अस्तिको पालि एक वर्षमा हामी एकचोटि
अनि त्यो अञ्चल दाई पनि हेर्दा चाहिँ लाटो जस्तो, तर चङ्खो क्या मान्छे चङ्खो, काखको फुल चोर्ने।
लाटो त छ त, कसो छ?
दिदी यसो गर्नु त्यसो नभन्नु कि 40 40 नभन्नु कि मेरो दिदी। अब अहिले हाँडी घोप्टी हेर्ने जताततै छ दिदी, र पनि मैले चाहिँ अब यहाँ मलाई दिइबस्नुहुन्छ र मैले पनि नुनको सोझो गर्नुपर्छ हो कि आमा? अब नुनको सोझो गर्नुपर्छ कि अब होइन, त्यसो त होइन, त्यति साह्रो त नाखै जाने गर्दा भन्दिनँ नि त हौ म पनि हो मेरो दिदी, भन्छु त त्यति साह्रो।
सुँगुर पनि ठुल्ठुलो ठुल्ठुलो पो छ भाइ।
अलिकति भने बिचमा मिलेर लानु नि त, दुईजना मिल्नु।
त्यही त भन्दैछु त, मैले 35 भने दिदीले 40 भन्नुभयो होइन, 40 नभन्नु। अब यस्तो गर्मी छ, प्रेसर बढेर मेरो कहाँ पुगिसकेको छ अहिले फेरि।
त्यसो भने 39 गर्नु न, तपाईँ पनि उकालो नजानु, ऊ पनि ओह्रालो नजानु, बिचमा मिल्नु।
अब यता तपाईँले पनि कुरा राखिहाल्नुभयो कि झन्डै झन्डै नेर नेर ल्याउनु भयो तपाईँले होइन, खुसी लाग्यो यसरी बिचमा बस्ने मान्छेले राम्रो कुरा गर्दाखेरि नि मलाई पनि खुसी लाग्छ।
बस्नुपर्छ के,
अस्ति त हाम्रो अनि अञ्चल दाइले अस्ति हक्ने गरी भन्दा भन्दा जिउँदो लासै भइन्छ अनि।
हग्ने गरी त नभन, त्यतिखेर पनि सुँगुरहरू कस्तो कस्तो थियो, राम्रो राम्रो चार चार लाखै कटायो होला अब
घाटा त लागेन नि तपाईँहरूलाई, अनि त आउनुभयो त घाटा लाग्छ, त्यो मान्छे फर्केर
अनि।
होइन होइन होइन, घाटा लाग्यो भन्दा पनि यस्तो हो, व्यापारमा कहिले घाटा कहिले नाफा हुन्छ कि
आउँदैन फेरि।
त्यो त त्यही हो।
होइन, घाटा नाफा भनेको हुन्छ। अब नाफा हुँदा पनि मैले तपाईँहरूलाई दिनु पर्दैन, घाटा हुँदाखेरि पनि तपाईँहरूलाई मैले माग्नु मिल्दैन होइन, एउटा बोल कबल हो होइन। अब तपाईँले 40 भन्नुभयो नाना, मैले अब 35 भने होइन। अब नाना भाइ बिचमा मिल्यो, ठ्याक्कै 12 पनि बजेको जस्तो छ होइन, बिच छ, मध्यन्तर छ, मध्यन्तरमा मिलौँ। यो हाँडी घोप्टी चाहिँ तर भोलि छाडी पर्सिको दिन मात्रै उठाउँछु, 2 दिन चाहिँ पालिदिनु उहाँ
फेरि हाँडी घोप्टे पाल्नु पनि पर्ने रहेछ।
2 दिन पनि पालिदिनु यहाँ चारो नभए त
अनि ए बाबा मेरो खोरमा 12वटा छ हौ नाना, उहाँ हप हप भएर दुईचोटि त नुहाइदिनुपर्छ गर्मीले। अब के गर्नु, सबैले लैजा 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 भन्छ, लाटाकाँडा फ्रेस हाउसले लान्छ लैजा भन्छ, फोन गर्छ जसले पनि, के गर्नु त, लगिदिनु पर्छ। पछि फेरि सर्टेज हुँदा मलाई पनि चाहिन्छ, इष्टमित्र राख्नु पर्यो।
39 दिनु लानु।
लु
2 दिन पनि पाल्नै पर्ने रहेछ।
कतिमा?
बिचमा हौ नाना, तपाईँ 40 भनेकोमा मैले 35 भनेकोमा बिचमा क्या, बिचमा
कसरी कसरी बिचमा?
बिच भनेको तपाईँ आधी छोड्ने म आधी छोड्ने, बढ्ने,
39 भनेर त नदिनु होला त।
तपाईँ आधी बढ्ने घट्ने म आधी बढ्ने हो क्या।
अब घरमा यता दाजु पनि छैन, अझ झन् त्यति भनेको नछोड्नु पर्ने, त्यति 40मा पनि।
खै अझ मैले 1000 छोड्नु लगाइदिएको।
होइन अब यस तातो घाममा तपाईँले हाँडी घोप्टे न आमा हाँडी घोप्टे देखाउने मात्रै लेख भने पनि ठिकै छ कि, मैले हेरेँ होइन, म जान्छु।
39
अब 2-4 रुपियाँको तेल भुटुन सिद्धियो, अहिले फेरि तेलको दाम पनि बढेर कहाँ पुगेको रहेछ, 200 रुपियाँ लिटर। लु पक्रिनु
39 दिनु लानु, 2 दिन पाल्नु पर्ने रहेछ।
नगर्नु न दिदी, अहिले आएर तपाईँ ठिक लाग्नु छोडो, अघि चाहिँ ठिक्क ठिक्क कुरा गर्दै हुनुहुन्थ्यो, अहिले फेरि आएर 39 र 40 भनिदिनुहुन्छ।
त्यत्रो पैसासम्म पाल्नु पर्ने अनि होइन हौ। 39 त नदिनु होला हौ।
होइन नाना, यहाँ सुन्नु न नाना, तपाईँको हाँडी घोप्टे लगेन भने पनि त हेर्नु त पऱ्यो नि त, अनि लगेन भने त हेर्नु त पऱ्यो नि त हौ।
पऱ्यो नि अब आफूले लगेको।
तपाईँले 2 दिन पाल्दा के कति चाहिँ खिच्छ र हौ? म 2 दिनपछि आउँदा पनि मैले तपाईँलाई दिने त्यति नै हो क्या मेरो नाना। लु पक्रिनु, यहाँ मलाई ढिलो भइसक्यो, भोक पनि लागिसक्यो, बुहारीले फोन गरेको छ क्या, भात घिच्नु छिटो मुन्टी भनेको छ।
हाँडी घोप्टेको अचार खानु चाहिँ ढिलो भइसक्यो भन्ने होला।
लु ए नगरिन नाना, यहाँ 37,500 दिएँ त, तपाईँ 2500 घट्नु, म 2500 घटेँ त हौ, म बढेँ त 2500 हौ, 35बाट पनि हौ।
39मै हो भाइ। लु
त्यस्तो गर क्या हाँडी घोप्टे
लु यो
39 खोइ त अनि ए 40 39 39देखि पनि
आ फेरि हेर्नु तपाईँहरू यो मान्छे खाने जस्तो कुरा गर्नु गफ गर्नुहुन्छ र मलाई मनै पर्दैन, राम्रै भने पनि नराम्रो भने जस्तो लाग्छ क्या।
40मा 2 कम गरिदिन्छु लु अब लास्ट 40।
38मा दिनुहोस् त भाइ।
अब छोडिदिएको भाइलाई। अब यो सुँगुर पनि ठुल्ठुलै छ कि सानो होइन।
हो माने पेमेन्ट गर्नु न, त्यति
अनि
म त तातो घाममा यत्रो
हाल्नु जानु।
एकैचोटि दिनु पैसा मलाई, एकैचोटि।
हो, अनि यो त बहिनी त दिइराख्नु परेन, एकैचोटि दिउँला नि त, जति जति भए पनि चाहिँ ठुलो पक्रिने बहिनी दिनु परेन, किनिस् भन्दा 3000 दिएको छु।
कति दिनुभएको अहिले? ए हो,
मसला खुचुकेमा राख्नु, पेमेन्ट दिनुहोस् है।
किनिस् भन्दा किने हुँदैन त यहाँ, अहिले फेरि यहाँ हात फुटाएन भने भरे उता अरूतिर मिल्दैन फेरि, त्यसो भयो नि त।
2000 कम जाते लास्टमा बुवाले मार्छ होला मिल्छ आमा।
फेरि अलिक धेर आउने आयो भने अर्कोतिर देला।
लाने अब।
पहिले मार्छ भनेको तपाईँको पोइ यहाँ भएको थियो भने नि यो 35,000 म खुस्काउँथेँ, बुझ्नुमा? 35,000 खुस्काउँथेँ नाना कसम। के कुरा गर्नुहुन्छ, दाइ भएको थियो भने 35,000मा लान्थ्यौ यो सुँगुर।
लाने बेलामा चाहिँ त्यहाँ ज्वाइँले नै
हो कि होइन आमा? होइन, दाइसँग मेरो गफ मिल्छ।
हो र?
दाइ भएको थियो भने मलाई 35,000 दिन्थ्यो यो हाँडी घोप्टे दुईवटा।
ठिक छ होला, बा 30मा दिइ पठाउँछु भाइलाई।
होइन 30मा त अति गर्नु हुँदैन नि त हौ, अति गर्नु हुँदैन। लु लाग्यौँ ल, पर्सिको दिन दिउँसोखेरि।
कहिले भाइ कहिले लानुहुने रे? बिहानै आउने कि?
लु आमा, लु लाग्यौँ ल। लु लु दिदी, ल यहाँ चाहिँ अब मुद्दा मिलाइयो। अब यहाँ तल पनि बोलाएर छ, टेन्सनै टेन्सन छ मलाई, कहाँ कहाँ बोलाउँछ बोलाउँछ हौ, किन्नै मात्रै बोलाउँछ।
अब अनि भएपछि किन्नु त बोलाउनु पर्यो त हौ। अनि
त्यही त टेन्सन छ, टेन्सन मलाई। यो लाटाकाँडा फ्रेस हाउस मैले बिना काममा खोले जस्तो भइरहेछ कि, यता पनि लाटाकाँडै भन्छ, उता पनि लाटाकाँडै भन्छ, जसले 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 आमा बोलाउँछ सुँगुर किनिदियो। फेरि देखेपछि मलाई छोड्नु मन लाग्दैन, किन्नु मन लाग्छ, किनिदियो। किनेको भोलिपल्टदेखि लैजा कि लैजा, लैजा कि लैजा भन्छ हौ। अनि 12वटा छ खोरमा सुँगुर। लु अब के गर्छौ त, हाँडी घोप्टे अब पाल्नु छोडिहाल्यौ। मामा हेर त बिचरा, यिनीहरूलाई पढाउनु पढ्नु लाउनु नि यस्तो विद्यार्थीहरूले त काम नलाउने नि हौ तिमीहरूले पनि हौ। यति राम्रो राम्रो हेर त यी।
एक्जाम हो छुट्टी।
छुट्टी क्या छुट्टी?
छुट्टी छुट्टी हो। ए लु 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 लु, बोक बोक नानी, बोक बोक बोक, सघाउनु पर्छ लु।
उनीहरूलाई
अँ मकै चाहियो नि त होइन आमा?
कता तल जाउँ।
अँ भाइ छ? ए लु लु लु, हिँड्नु त हाँडी घोप्टे हेर्नु चमाचम। बुहारीले मलाई त अहिले फोन गरेको थियो क्या अघि।
ठुलो छैन कि यी हाँडी घोप्टे खतरा भयो नि क्या, अनि त्यही भएर
ए ठुलो भएन।
खालि घोप्टे मात्रै खोज्छ नि।
ए लेडिजहरू दुइटै।
दुइटै लेडिज हुन्,
सो सरी आमामामा, राष्ट्रिय झन्डा फुल फुल्लिएको रहेछ, फरफराइरहेको रहेछ।
त्यही भएर त यसलाई सेल हान्नुपर्ने भयो त।
यो त मसिनो आइटम पो रहेछ त बिदुर यार। यो कति राखेको छौ दाम चाहिँ भाइ?
दाम त अब तपाईँलाई के राखिराख्नु, तपाईँ यहीँबाट लगिराख्नु मान्छे, तपाईँ हामीलाई मैले दाम राखिराख्नु के दाम राखिराख्नु?
भन न अब तिमी पनि अब भन एकपल्ट दाम के कति हो मेरो भाइ।
भाइलाई नमान्ने तरिकाले लानु न, के भयो? तपाईँले सधैँ लग्ने मान्छे के मैले दाम
खसी बुच्चा टाइपको छ त हौ।
हजुर
त्यही त खसी बुच्चै हो। अब भुनी भुनी रहेछ, फेरि बिर खोजिरहेको रहेछ क्या दुइटैले। टेन्सन चाहिँ त्यहाँ भयो। अब यतिखेर त खसी बनाउनु मिल्दैन होला यो त। यो त अब हामीले लगेर पनि खर्चै मात्रै हुन्छ भाइ। कति राखेको भन तिमीले एकपल्ट?
कति राख्नु भन्नु न तपाईँले मलाई, त बुझाएर लानु।
होइन होइन, तिमीले भन न अब यसो, तिमीले धनीले भन्नु पऱ्यो नि त मेरो भाइ।
भन्नु न एकचोटि।
अँ धनीले नभनिकन हुन्छ त, भन त।
यो चाहिँ अब यो हुरुरेमा लाँदा चाहिँ हुन्छ कि।
अँ त्यो हुरुले लगेर दिँदा मात्रै हो, त्यो पनि बिर खोजेको रहेछ दुइटैले क्या। लु भन त कति राखेको ठ्याक्क। म्ल्याट्ट भन न, आर्मी जस्तो मान्छेले यार के हो भाइ यार, अड्केर अड्केर आर्मी जस्तो मान्छे भइसक्यो यसो भन्नु पऱ्यो नि त।
कति दिनु छ ल त्यो
भन्नु न एकचोटि।
लु भन त।
कति भन्नु खै, अब म त जान्दिनँ भन्नु अब।
अब यो फेरि जान्दिनँ भन्ने मान्छे चाहिँ नि खतरा हुन्छ, खतरा, फेरि खतरा, एकदम खतरा हुन्छ नि फेरि। म डर लागिहाल्छ जान्दिनँ भन्ने। जहाँ हाँडी घोप्टे किन्नु जाँदा जान्दिनँ भन्छ नि आन्टी, जहाँ चाहिँ किन्नु जाँदाखेरि जान्दिनँ दाम भन्छ नि, डर लागिहाल्छ मलाई फेरि। लु भन ठ्याक्क हिसाब गर। ल होइन होइन, अब भरे म आज उठाउने पनि त होइन नि त हौ।
कसो भरे अब ल लग्नु कहिले उठाउनु?
आज त के बार हो?
आज आइतबार,
आइतबार। बिहिबार मात्रै उठाउँछु, बिहिबार दिन मात्रै उठाउँछु, बुधबारको दिन मात्रै उठाउँछु नि उठाउँदाखेरि पनि।
बिहिबार उठाइदिनु। यो पनि फर्काइदिनुपर्छ यो खोर भर्काइदिनु।
त्यतिखेर सल्लाह गरौँ न त ल, के कति हुन्छ। बुहारीसँग भरे बेलुकाखेरि आउँछु कि, अहिले सुँगुर उठाउनु जानुपर्ने छ, अनि त्यतिखेर मुद्दा मिलाउँ न ल। ल भाइ, बुहारी पनि सँगै हुन्छ, भालेपोती सँगै भएपछि मुद्दा मिल्छ क्या, हो कि होइन आन्टी भन्नु त? अहिले तिमी मात्रै भएर अनि तिमीले अब दाम गरेर मलाई दिइ पठाउँला, लु दाइ लैजा 15,000 भने ल। अनि उहाँ
कहाँ छ 15,000मा हौ? तपाईँले मार्नु
बुहारीले मार्ला नि फेरि।
आमामा, हाँडी घोप्टेर क्या मजाले सुतिरहेको छ सर्लक्क तिनवटा चमाचम तरिकाले। त्यो चाहिँ अलिकति महँगो भयो जस्तो लाग्यो भित्र यार। छैन मासु, त्यो बहिनीले कराएर मार्छ अहिले, सस्तो महँगो भयो भन्यो भने फेरि निहुँ खोजेर मार्छ। आया। बुने, ए बुनो, बुनो, पानी ल्याउ त बा, पानी, पानी खाउँ। गरिब हो, हट, पानी ल्याउ खाउँ। आइया हो, उठाउन आएको कति दिन अहिले डोरी नलिएको भाइ। लु लु लु, अब बाँध्नुपर्छ, लु पानी खाने अनि उता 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 उता। लु लु लु। मकैबारी त्यो कसको मकै हो, मार्छ जस्तो लाग्यो मलाई यार। बिस्तारो बिस्तारो हच्काउनु पर्छ क्या, एकैचोटि गऱ्यो भने चाहिँ भाग गर्छ भाइ। त्यो डाँडा चढ्नै अप्ठ्यारो मान्दो रहेछ क्या। ठेल त एउटालाई, हुत्त ठेल त, हुत्त हुत्त ठेल त, हुत्त। त्यो सुँगुर डाँडा चढ्नु खोज्दैन क्या उता। काल्न नाग्नु खोज्दैन नि त। अब सम्भव भए चाहिँ हिँड्छ क्या यिनीहरू फेरि। पुच्छर पनि डक्टरले नि खानुको लागि लगायो क्या हौ, कति छोटो छोटो बनाइदिएको पुच्छर पनि हौ।
अनि एउटा त पुछारै छैन।
त्यही त, कस्तो फेदैमा गेडिदिएको हौ, समाउनु पनि अप्ठ्यारो हुन्छ। निस्क्यो निस्क्यो, अब एउटा गयो कि हो, अर्को पनि गयो लु। हो, अब चाहिँ हिँड्छ क्या। अब बिस्तारै बिस्तारै फेरि हिँड्नु, बिस्तारै बिस्तारै हो, यसरी हिँड्छ बिस्तारै बिस्तारै। त्यसरी नै हान। सिट्टा खै, सिट्टा सिट्टा अहिलेको सिट्टा खै, सिट्टा स्याट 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 हान न। तिमी अगाडि जाऊ, बोलाऊ, अगाडि गएर बोलाऊ। बोलाऊ है, बोलाऊ बोलाऊ, ठेलिदेऊ। हो हो, अर्को ठेल, अर्को अर्को ठेल ठेल। अँ हो,
पछाडिदेखि फर्किने क्या।
उल्टो हिँड्छ नि यिनीहरू, उल्टो ब्याक गियर हान्छ क्या। उयो त बिचको त त्यो सानो त फोके रहेछ नि त, अनि बुने फोके फोके रहेछ क्या सानो, त्यही भएर त्यो चाहिँ बढेन छ फेरि। लु लु, अब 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 अलिक अगाडि, अलिक अगाडि आऊ। ल अब चाहिँ झ्याप झ्याप पक्रिने। होइन होइन, एउटा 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 मात्रै ल्याऊ, एउटा एउटा ल्याऊ न, पहिले एउटा ल्याऊ त, यिनीहरू त यहीँ बस्छ क्या, यहीँ बस्छ। ल कानमा झ्याप्पै झ्याप्पै झ्याप्पै।
ल।
ल त्यता अझ उता लैजा। लु बाँध त एकछिन, पहिले लिएर बाँध्नु दे। ए यसको के डोरी खोलेछ क्या हौ? ए होइन, ताना ताना, अलिक अलिक ताना, अलिक ताना, थोरै अलिक जान। ए भैँसेरुवा, अँ हो लु, हो त्यतिकैमा ठ्याक्कै। अँ तातो भएछ गाडी।
बस्ने माने त्यही भएर।
ल एउटा झ्याप्पै कानमा पक्ड भाइ, फेरि अलिक सानोलाई चाहिँ पक्रेन हो त्यसलाई।
ल ल ल ल ल ल छोड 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 लु त। कानमा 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 च्याप्पै कानमा। मान्छे अनुसारको हाँडी घोप्टे चाहिँ भएन कि। ए ल ए मजाले हुन्छ। अब अहिले कारवाही भइ त हाल्छ एउटा। उता जानु। हो लु यतापट्टि बाँधा भाइ, यतापट्टि। त्यसले हाम फाल्छ र फेरि अहिले बस्यो नि त हौ, बस्ने हौ भैँसी ठेलुवा हो। ल त्यो मेरो होइन नानी, ल आम्मा नाक थुनेको हेर न, सुँगुर धनी मालिक निले पुरै पश्चिमबाटै हावा चल्दैछ, पूर्वतिर फर्क्यो भनेर होला। हाँडी घोप्टे पश्चिम नै छ फेरि। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट वनस्पति घिचेको आइटम चाहिँ अब फेरि हाम्रो लाटागाडा फ्रेस हाउसमा सर्लक्क व्यवस्था भइहाल्छ। भाइ यता माथि बस्छ कि यतै बस्ने? हेर है हेर, फेरि अहिले फेरि उल्टी हुन्छ नि फेरि, उफ्रिन्छ नि फेरि सुँगुर। ल बिस्तारो जाऊ। अब म यहाँ मासतिर हाँडी घोप्टे मुद्दा मिलाउनु जानुपर्ने फेरि एउटा चर्को घाममा लडीबडी गर्नु गाह्रो हुन्छ। यिनीहरूलाई त अभर पार्छ होला हौ, त्यो हाम फाल्छ जस्तो लाग्यो। यो वनस्पति घिचेको आइटम नि अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ, चङ्को हुन्छ। लु बा म गएँ ल। ल अब यहाँबाट पनि हाँडी घोप्टे गटङटङ लोड पनि गरियो। अब बहिनीलाई पनि बिदा मागेँ। अब यहाँबाट यहाँ मासतिरपट्टि पनि फेरि एउटा हाँडी घोप्टे अस्ति लुक छान्नु मुन्टिनु नि भन्दै थियो, अब त्यतातिर पनि जानुपर्छ, हेरौँ कस्तो छ हाँडी घोप्टे। तिमीहरू चाहिँ कहाँ हिँडेको अरे विश्व सुन्दरीहरू? हँ पुतली जामा लगाएर लिपस्टिक लगाएर। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हन्टिङ हानेर ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसमा आउँदा चाहिँ हाम्रो दाइ काठमाडौँबाट पनि जोरपाटीबाट बिग फ्यान गटङटङ आउनुभएको रहेछ है दाइले।
आएर यहाँ भाइलाई चाहिँ नि एकदम चाहिँ हेल्प गरेको एकदम। ल एकदम
खुसी लाग्यो, खुसी लाग्यो दाजु। काठमाडौँबाट कहिले आउनुभएको?
म हिजो आएको, इटरी बसेर आज यहाँ मासु लिनुको लागि भए पनि आउने हो।
हिजो।
अब जाँदै जाने हो, चट्ट बनाएर खाने हो, उब्रेको गुटुङ फेरि काठमाडौँ लाने हो।
हजुर बोकेर फेरि काठमाडौँ ल्याएर जाने। कहिले हिजो भनेपछि भर्खरै आउँदै गर्नुभएको?
म चाहिँ हिजो आएको, इटरी बसेर आज यता जाँते गएको, जाँते भोलि फेरि भोलि चाहिँ बेलुका उता काठमाडौँ फर्किने।
हजुर जाँते फर्किनुहुन्छ है। तपाईँको नाम के हो भन्नुभयो दाजु?
मेरो सूर्य सुब्बा हो।
सूर्य सुब्बा, काठमाडौँबाट जोरपाटीबाट हुनुहुन्छ है।
सूर्य सुब्बा, हजुर, जोरपाटीबाट।
खुब हेर्नुहुन्छ मेरो भ्लगहरू।
तेरो त त्यो एउटै छुटाउँदिनँ नि त, कस्तो भएको त्यो ठाउँ ठाउँ गएर गोठै उठाउने पनि मैले देखाएको छु नि त।
ल है धन्यवाद दाजु, धन्यवाद। ए हो र।
तपाईँ घुटुङ हिसारेको पनि देखाएको छु नि त।
ल दाजु ल, उहाँ गाडीमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
उहाँ गाडीमा मेरो सासु आमा हुनु,
ए आमा पनि हुनुहुन्छ। ल आमालाई पनि भेटौँ न त। ल आमा पनि आउनुभएको रहेछ।
हाम्रो सासु आमा
ल आमा नमस्कार, नमस्कार है आमा नमस्कार।
भाइलाई भेटाइयो नि त।
आउनुभएको खुसी लाग्यो।
गराउनु भयो ल,
हाम्रो लाटागाडा फ्रेस हाउस कस्तो लाग्यो त आमा?
राम्रै लाग्यो, राम्रै लाग्यो।
राम्रै लाग्यो है। ल है आशीर्वाद दिनु होला आमा होइन।
ल ल
ल ब्रदरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो अघि फोन गर्ने उहाँ नै भाइ हो, हाम्रो सानो नानी, उहाँले फोन गर्ने।
ए उहाँले फोन गर्नुभएको? ए ल ल ब्रदर, ल ल लु अङ्कल, ल ल यस हेरिदिनु भएकोमा एकदम खुसी छु।
ल ल एकदम ल ल एकदम खोलोस्, राम्रो होस् होइन, बिजनेस
ल ल, राम्रो।
हस् चमाचम।
चपाचप होइन।
लु आमा लु लु जानुहोस् ल, राम्ररी सेवारो। हस् ल ब्रदर, ल हस् हुन्छ हुन्छ दाजु हुन्छ।
ल भाइ है।
ल यसरी नै साथ सपोर्ट दिने साथीभाइहरू पनि धेरै आउनुहुन्छ लाटागाडा फ्रेस हाउसको बिग फ्यानहरू होइन। यसरी भेट्न आउँदाखेरि चाहिँ मलाई पनि एकदम खुसी लाग्छ। त योभन्दा राम्रो राम्रो चमाचम ब्युटिफुल लभली सुपर हिट पप भ्लगहरू पनि बनाउने जोस जाँगर पनि चढेर आउँछ भने अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.